हाम्रो वन सम्बन्धमा पहिला 2029 सालको जुन ऐन नियम छ त्यसलाई परिवर्तन गर्न अति आवश्यक छ। यसमा अलिकति म के निवेदन गर्न चाहन्छु, अलिकति परिवर्तन भएको छ। तपाईको यो काठहरू बिक्री नहुने, तपाईको लिलाम नहुने कारण छ। किनभनेदेखि हाम्रा 4-5 वर्षदेखि तपाईको यस्तो नियम थियो कि गोलिया काठ जो छ त्यसको नापी कहीँ इन्डिया, तपाईको भुटान, बङ्गलादेश कहीँ पनि त्यस्तो नापीको व्यवस्था थिएन। त्यो नापीको व्यवस्था हाम्रो देशमा गरिदिएको थियो। अनि त्यसको सुधारको लागि पनि हामीले एउटा यो पास गरेको छु र तपाईको 100 रुपियाँ जहाँ ट्याक्स थियो त्यहाँ 300 रुपियाँ बढाइदिएको थियो। त्यो ट्याक्सको सम्बन्धमा पनि मैले प्रयास गरेर 150 रुपियाँ गर्न खोजेँ, तर अर्थले स्वीकृति दिएन, 200 रुपियाँ पर क्युबिक फिट जो छ। अनि अब कम्तीमा तपाईको 35% काठको दाम घटेको छ। आजदेखि 15-20 दिन पहिला जुन काठको दाम थियो त्यो काठको दाम आज 35% कम भएको छ। त्यो हाम्रो जुन यो भएको छ, सुधार भएको छ। अब हाम्रो काठ पनि यो पनि हुन्छ, तपाईको डिस्ट्रिब्युट पनि हुन्छ, बटवाडा पनि हुन्छ र उसको लिलामी पनि हुन्छ। र विदेश जानको काठहरूको जो छ त्यो विदेशको काठको लागि हामी प्रयास गर्दैछु। मन्त्री परिषदले यदि पास गरिदियो भनेदेखि उसको जुन कस्टम छ उसको कस्टम बढाउनु पर्छ र हाम्रो देशमा हाम्रो नेपाल सरकारको सबैभन्दा पहिला नेपाल सरकारको युजमा जति फर्निचर आउँछ त्यो आफ्नै नेपालको काठबाट बन्नुपर्ने। त्यस्तै सातै प्रदेश कार्यालयमा जो छ त्यो हाम्रै काठबाट बन्नुपर्ने, विदेशी काठको उपयोग नगर्ने हो भनेदेखि हाम्रो काठको विकास हुन्छ। त्यस्तै माननीय रोशन कार्कीज्यूले पनि त्यही कुरा उठाउनु भएको छ, लडे परेको काठ कहिले यो हुन्छ। वास्तवमा यति दिनसम्म भएको थिएन। अब छिटोभन्दा छिटो जो छ यही 1-2 महिनाको अन्तर्गत सबै नियम कानुन बनाएर अब हाम्रो काठ मलेसियाको काठभन्दा महँगो पर्दैन। त्यसै कारणले अब यसको पनि व्यवस्था हुन्छ। वन ऐन 2029 को लागि हामी एकदम कृतसङ्कल्पित छु। यो ऐनलाई सुधार गर्नुपर्छ। किनभनेदेखि मैले कति साथीहरूलाई पनि भने, हाम्रा काङ्ग्रेसका साथीहरूलाई पनि मैले भनेको छु कि 2048 सालदेखि धेरै दिनसम्म तपाईँहरू शासन गर्नुभयो, तर जुन कानुन राजाको समयमा बनेको, पञ्चायती व्यवस्थाको समयमा बनेको त्यो कानुनले अहिले पनि वन मन्त्रालयका सञ्चालन गर्नुहुन्छ। यो कतिसम्म जायज छ? त्यसै कारणले यो छिटोभन्दा छिटो यो संसदमा आउँछ। तर अल्पकालमा हामीले मन्त्री परिषदबाट तपाईँको त्यही 35% पैसा जो छ त्यो घटाएको छु, किनकि त्यसै कारणले हाम्रो काठ त्यसै 3 साल 4 सालदेखि एक पैसा पनि आइराखेको छैन। म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु कि हाम्रो सरकारले यसपालि 4 खरब रुपियाँको काठ बेच्छ र 4 खरब रुपियाँ हाम्रो सरकारको आम्दानी यो वन मन्त्रालय हुन्छ।